नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार 9 महिना पुग्दा नै धर्मराएको छ। दुई ठूला दल मिलेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पाखा लगाउँदै बनेको सरकारमा किचलो पैदा भएको हो। कंग्रेसको संस्थापन पक्ष र एमाले सरकार सञ्चालनमा कुनै समस्या देख्दैन, ठिकठाक चलेको भन्दै सरकारको बचाउमा लाग्दा कंग्रेसको संस्थापन इतर खेमाले भने समस्यै समस्या देखिरहेको छ, जसका कारण प्रचण्ड भने सरकारको आयुको दिन गन्ती गर्दै बसिरहेका छन्।
भ्रष्टाचारीलाई कारवाही गर्न, निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध लड्ने पार्टी र नेता र भ्रष्टाचारी बचाउन मरिमेट्ने उस्तै उस्तै हुन् भन्ने भाष्य पनि लोकतन्त्रका विरुद्ध छ, जनता र राष्ट्रका विरुद्ध छ। यो भाषा पनि सच्याउन जरुरी छ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। अनि तपाईहरुले के, म अहिले देशव्यापी अभियानमा झापादेखि अहिले हामी जो निक्लेका छौँ सिँगै नेतृत्वको टिम जनताको घरमा के पाउनुभयो भनेर सोध्नुभयो एकजना साथीले। धेरै कुरा पाइसकेका छौँ हामीले। सबभन्दा बढी त के भने हामीले विगतमा जुन मुद्दा, जुन वर्ग, जुन समुदायको हितको निम्ति समर्पित भएर लडेका थियौँ, हामी उनीहरूकहाँ जान ढिलो गरेकोमा जनतामा निकै ठुलो पीडा रहेछ, चिन्ता रहेछ भन्ने हामीले सिक्यौँ। शहीद परिवार, बेपत्ता योद्धा परिवार हामीलाई भेट्दा जसरी उहाँहरूले संवेदना र भावुकता प्रदर्शन गर्नुभयो, हामीले त्यसबाट सिकिराखेका छौँ। हामीले अलिकति त बाटो बिराएकै थियौँ र हामी अहिले ठिक बाटोमा हिँडेका छौँ भन्ने आत्मविश्वास सिक्यौँ हामीले। जनताले हामीलाई जसरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि बालबच्चासम्मले पनि अब हाम्रो भरोसा फेरि एकचोटि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर, प्रचण्डतिर छ भनेर भावुक भएर आउने हजारौँ हजारको सङ्ख्या हामीले जो देख्यौँ हुलाकी मार्ग वरिपरि, त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ र सरकारमा चाहिँ 84सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ। तपाईँहरूलाई लाग्छ सरकारमा जान हतारो गरे होला, बिल्कुल होइन। म तपाईँ भैरवाका पत्रकारहरू, रूपन्देहीका पत्रकार साथीहरूलाई भन्न चाहन्छु, बिल्कुल होइन। हामीलाई अब फेरि एकचोटि हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले देख्नुभयो, यो हामीले भन्नको लागि भनेको होइन। हामी सरकारमा तपाईँहरूले भन्नुहुन्छ कुर्सी प्राप्तिको लागि जे पनि गर्ने होइन। यदि कुर्सी प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ। यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए, या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गहिरिएर हेरिदिनु होला।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमाथि जनस्तरबाट अनेकौं प्रश्न उठिरहेका छन्। एकै दिन विभिन्न माग राख्दै काठमाडौँमै दर्जनौं आन्दोलन चलिरहेका छन्, तर प्रधानमन्त्री ओली र मन्त्रीहरू जिल्लादेखि केन्द्रसम्मका सामान्य कार्यक्रमको उद्घाटन र रिबन काट्नमै दिन काटाइरहेका छन्। सडकबाट चर्को असन्तुष्टि आइरहेका बेला पनि सरकारमा रहेका एमाले र कंग्रेस नेताहरू सरकारका गतिविधिमाथि केही समस्या देखिरहेका छैनन्। खास गरी एमाले नेताहरू ओलीका विरुद्ध चुइक्क बोल्न सक्दैनन्। उनीहरूलाई सरकार सही ढङ्गबाट चलिरहेको जस्तो नलागे पनि प्रश्न सोध्ने हिक्मत नै राख्दैनन्। बरु सरकारमाथि कसैले प्रश्न उठायो भने त्यसका विरुद्ध एकजुट भएर प्रतिवाद गर्ने गर्छन्।
सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिरका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन् भन्ने पार्टीको प्रष्ट एउटा मान्यता रहेको छ। मूलत राष्ट्रिय राजनीतिका यिनै केही सन्दर्भहरूको बारेमा हामीले छलफल गऱ्यौँ। आन्तरिक जीवनका यिनै कुराहरू छलफल गरेर आजको बैठक सकिएको छ। यहाँहरूलाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। अब सरकारको पर्फर्मेन्स अझ राम्रो होस्, सरकारले आफ्नो गति बढाओस् भन्ने ढङ्गले आउने टिका टिप्पणीहरूलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, लिएका छौँ। त्यसलाई कुनै अन्यथा लिनुपर्ने जरुरी भएन। यद्यपि ती विषयहरू पनि यहाँले भन्नुभएको जस्तो संयन्त्रका साथीहरूले संयन्त्रमै छलफल गर्दा राम्रो होइन। हामीले त अनेकौँ लेभलमा मेकानिजमहरू बनाएका छौँ। त्यो एउटा असल मनसायका साथै भनिएको होला भन्ने म ठान्दछु। सायद त्यही कुरालाई आधार बनाएर उहाँले चाहिँ केही खेल्न सकिन्छ कि एमाले र काङ्ग्रेसको बिचमा भन्ने प्रयास गर्नुभएको होला प्रचण्डले। पहिलो कुरा त यो नितान्त असान्दर्भिक कुरा हो। अहिले मुलुकका सामु जे जस्ता समस्याहरू छन् त्यहाँ कहीँ पनि त्यो सरकार परिवर्तनको विषय चर्चा हुने कुरा पनि न नेपाली जनताले त्यसलाई मन पराउँछन्, न त्यो कुनै समाधान हो, न त्यसको कुनै सम्भावना छ। असम्भव, निरर्थक र चाहिँ अलोकप्रिय विषय उठाउनु पर्ने कुनै कारणै छैन र त्यस सम्बन्धमा मैले कुनै पनि कुनै राजनीतिक घटनाक्रमहरूको कुनै पनि सम्भावना देख्दिनँ।
ओलीलाई भर्थे गरेको कंग्रेस संस्थापन समूह अर्थात् सभापति शेरबहादुर देउवाले पनि सरकारको काम कारबाहीमा कुनै समस्या देखेका छैनन्। ओलीलाई ढुक्कसँग आफ्नो कार्यकाल चलाउन भनेका देउवा आफू पनि बोल्दैनन् र आफ्नो समूहका नेताहरूलाई पनि सकभर चुपचाप बस्न निर्देशन नै दिन्छन्। देउवा ओलीको साथ हुन्जेलसम्म सरकार तलमाथि पर्ने सम्भावना पनि देखिँदैन।
सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले त्यो कुरालाई त्यसै ढङ्गले लिनुपर्छ र आजको बैठक संयन्त्रको बैठक, कार्यदलको बैठक, नियमित बैठक हो। समसामयिक कुरामा छलफल भएको छ र हाम्रा बिचमा कुनै समस्या छैन। बाहिर जुन ढङ्गले कुरो आइरहेको छ, सरकारमा केही समस्या भयो कि दुई दलका बिचमा केही समस्या भयो कि भन्ने जुन कुरा छ, त्यस्तो खालको कुनै समस्या छैन। दुईजना नेतासहित हामी बसेका छौँ र सबै कुरा ठिक छ।
मन्त्री, एउटा आज मन्त्री परिषदको निर्णय सुनाउने बेला सञ्चार मन्त्रीज्यूले चाहिँ गभर्नरको विषयको कुरा उठ्दाखेरि चाहिँ हाम्रो सोलो पार्टीको बहुमत छैन, दुईवटा दल मिलेर बनेको सरकार हो, त्यसो हुँदाखेरि दुईजना बिच छलफल हुन्छ, त्यो अनुसार अगाडि बढ्छौँ भन्नुभएको थियो। यो विषयमा के आयो गभर्नरको विषयमा?
होइन, त्यो त अब यसो छ, त्यसको प्रक्रिया अगाडि बढेको छ, सिफारिस समिति बनेको छ, सिफारिस समितिले छलफल गरेर प्रक्रिया अगाडि बढाउँछ। त्यो हाम्रो दलहरूका बिचमा कुनै समस्या हुनुपर्ने विषय होइन, त्यो प्रक्रियागत रूपले अगाडि बढ्छ।
नयाँ वर्षको सुरुवातसँगै सरकार फेरिने दाबी प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सार्वजनिक रूपमै बताइदिए, जसले राजनीतिमा फेरि सरकार ढल्दैछ भन्ने हल्ला चल्यो। सरकारको कामदेखि सन्तुष्ट नदेखिएका कंग्रेस नेता डाक्टर शेखर कोइरालाले बारम्बार कार्यशैली सुधार्न आग्रह गर्दा पनि न त एमाले सुन्यो न त कंग्रेसका नेताले नै सुने।
यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेका छ कि कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिँ गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ।
सरकार चलाउन संयन्त्र नै बनाएकोमा कोइरालाले चर्को विरोध गरेका थिए, तर महामन्त्री गगन थापा सरकार सञ्चालनको संयन्त्रमा आफै सहभागी भए। ओली सरकारलाई बलियो बनाउन पुगेका महामन्त्री गगन थापा नै सरकारसँग चिडिएपछि सार्वजनिक रूपमै सरकार विरुद्ध खनिएपछि एमाले डराएको देखिन्छ।
हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु पर्यो, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचचुच खुचखुच चुचचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भनेको छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू सधैँ थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउनु, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभ्याइ छ, वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन। अहिले बनेको सरकार छ, यही अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छैन। यहीभित्र हामीले काम गर्नुपर्छ।
सार्वजनिक रूपमै गगन सरकार विरुद्ध उत्रिएपछि अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि साथ दिए। महामन्त्री शर्माले सामाजिक सञ्जाल विधेयक, कुलमान हटाइएको प्रकरण, शिक्षक आन्दोलनलाई व्यवस्था, अख्तियार सम्बन्धी विधेयक होल्ड, त्रिवीका उपकुलपतिको पदत्याग, राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा ढिलाइ, नेपाल प्रहरीको एआइजी दरबन्दी खालीले सरकारमाथि असहमति नै जनाइदिएको कारण सरकार थप समस्यामा पर्यो।
सरकार चाहिँ सफल हुने भनेको के हो? सरकारमा रहेका सबैले मौन धारण गरेर हो र? होइन नि, कमजोरी केलाएर हो नि। हामीले स्थापित गर्न खोजेको पद्धति परम्परा के हो? सरकारमा हुँदा सब ठिक देख्ने, विपक्षमा जाने बित्तिकै सब बेठिक देख्ने, त्यो होइन। आफू संलग्न भएको सरकारको सफलताका लागि सरकार यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी कमजोरी गर्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्ने कर्तव्य त पार्टीका पदाधिकारीहरूको हाम्रो बन्छ नि। आन्तरिक बैठक पनि बोलेका छौँ, सार्वजनिक रूपमा पनि हामीले बोलेका छौँ। जस्तो कि गभर्नर नियुक्ति गर्नलाई यत्रो ठुलो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ नेतृत्व, जसले मौद्रिक नीतिको चाहिँ प्रस्ताव गर्छ, नेतृत्व गर्छ, यति धेरै ब्याङ्किङ सेक्टरको चाहिँ नियामक संस्थाको गभर्नर चयन गर्नका लागि कुन साहित्य हेरिँदैछ? 6 महिना पछाडि बन्ने आइजी जो हो, आइजीको लागि चाहिँ अहिले एआइजीहरू 6 जना नियुक्ति गर्नु छ। सरकारले समय किन लगाउँदैछ? त्रिभुवन विश्वविद्यालयमा अनेक व्यतिथि थियो, अघिल्लो सरकारको पालामा एउटा समझदारीमा टुङ्गियो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले राजीनामा गर्ने अवस्था किन आयो? आज फेरि व्यतिथितिर किन लगिँदैछ? त्यसैले यस्ता विषयहरूमा चाहिँ आन्तरिक रूपमा पनि हामी बोल्छौँ र बाहिर पनि बोल्छौँ। अब यी विषय भइसकेपछि हुन्छ के त भन्दा दुईवटा कुरा, तिन चारवटा कुरा। एक, सरकार जसरी चलेको छ त्यसरी नै मानौँ त, ऐसा ही चल्ता है भनेर नेपाली काङ्ग्रेस पार्टी सहमत हुनु पर्यो। छलफलमा पनि आन्तरिक भनेको विषयवस्तु त्यही हो, सार्वजनिक भन्ने पनि त्यही हो, ऐसा ही चल्ता है भनेर। तर यो सरकार औसत रिजल्ट दिनका लागि बनेको सरकार हो त होइन। हिजो औसत रूपमा रिजल्ट दिने सरकारहरू पनि थिए होला, तर यो त देशका प्रमुख प्रतिस्पर्धी दुईटा दल बन्दै गर्दाखेरि नागरिकको अपेक्षा त बढी नै छ, अथवा हामीले भनेका राखेका दृढता त बढी नै थिए। त्यसैले औसत रूपमा चल्न मिल्दैन। त ऐसै चल्ता है भन्ने कुरा एउटा विकल्प हो, त्यो विकल्पलाई मान्न सकिन्छ सकिँदैन। दोस्रो विकल्प के हो त भन्दाखेरि भने यो सरकारको गति बढ्नु पर्यो। 2 साताभन्दा बढी नलगाइकन एक सातामै सक्ने गरी छलफलमा पनि भन्यो, एआइजी इमिडिएट नियुक्ति गरौँ, गभर्नर नियुक्ति गरौँ, विश्वविद्यालयहरूको व्यतिथिको सन्दर्भमा टुङ्गो गरौँ, शिक्षक आन्दोलनलाई इमिडिएट सम्बोधन गरौँ, ताकि शिक्षक आन्दोलनलाई सम्बोधन गरेर जाँदै गर्दा ताप्लेजुङदेखि दार्चुलासम्म 8 गते साँझ आदरणीय गुरुहरू फर्किसकेको अवस्था बनोस्। त्यसले 11 गतेदेखि प्रारम्भ हुने 12 कक्षाको परीक्षा सार्नु नपरोस्, एसईको उत्तर पुस्तिका परीक्षण गर्ने कुरालाई सार्नु नपरोस्। सरकारले यसरी कामको सन्दर्भमा थुप्रै अरू विषय छन्, जस्तो भनौँ न तपाईँलाई चाहिँ दुईटा दलको सरकार बनिसकेपछि पनि पुँजीगत बजेटको खर्चको अवस्था चाहिँ अघिल्लो पटकको जति मात्रै हुने, तपाईँको 15.23% थियो सुरुवातको 8 महिनामा, 6 महिनामा, तपाईँको असारदेखि पुससम्म 8 महिनामा पुग्दै गर्दा 23.57% भयो, अहिले आउँदै गर्दा 30-31% छ। भनेपछि हाम्रो कामको गति के हो त? मान्छे बाटोको ढिलाइ भयो, अर्को के ढिलाइ भयो, पुलमा ढिलाइ भयो भन्दै गर्दा गति बढ्नु पुग्यो परेन। झन् पहिलो विकल्प ऐसै चल्ता है, जे चल रहा है ठिकै छ भन्नु पर्यो, कङ्ग्रेस एमाले दुवै थरीले, आन्तरिक पनि सार्वजनिक। दोस्रो विकल्प सरकारको गति बढ्नु पर्यो, कङ्ग्रेस र एमाले राखेका जे प्रतिबद्धता छन् संविधान संशोधनको सन्दर्भमा, इमिडिएट संविधानको संशोधनको सन्दर्भको एउटा संयोजन गर्ने समिति बन्नु पर्यो, त्यसबारेको छलफल अगाडि बढ्नु पर्यो, सरकारको गति बढ्नु पर्यो, विकास निर्माणको गति बढ्नु पर्यो, सम्माननीय प्रधानमन्त्री केपी ओली पनि सफल बन्नु पर्यो र त्यहाँ सहभागी भएका दलहरू पनि सफल बन्नु, दोस्रो विकल्प। तेस्रो, यो पनि हुन सक्दैन, तेस्रो विकल्प पनि छ, जो प्रधानमन्त्री उसैको टिम, यसमा सहमत हुँ। मैले आज बोल्दा नि भने कि कङ्ग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पर्यो फ्री एन्ड छोड्छौँ हामी, तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँला, कङ्ग्रेस बाहिरिने, कङ्ग्रेस बाहिर विपक्षमा जाने, काङ्ग्रेस सत्तापक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ र खबरदारी गर्छ। यो चाहिँ विकल्प हो। त्यहाँदेखि यो तिनवटा विकल्पमध्ये सर्वोत्तम विकल्प कुन हो त भन्दा दोस्रो विकल्प नै हो। सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन। यो हुँदै गर्दाखेरि यसरी टिप्पणी गरिरहँदै गर्दा फेरि सँगैमा स्पष्ट गर्नु छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले सार्वजनिक रूपमा बोल्दै भन्नुभयो नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनेर। हामीले बोलेको अलिअलि उठाएका विमतिहरूलाई कसरी बुझिदिनु पर्यो भने चोकमा राखिएको शालिगमा कसैले रुमालले चाहिँ सफा गर्दैछ भने तपाईँको सफा गर्दै गर्दा त्यसलाई सफा गरेकै कोणबाट बुझ्नु पर्यो कि, तर त्यो चाहिँ त्यहाँ आक्रमण गरेको शालिगमा आक्रमण गरेको कोणबाट बुझ्नु भएन। यो सरकारमाथिको आक्रमण कम, सरकारको गतिको रूपान्तरणका लागि बोलिएको। त्यसकारण सरकार यो रहन्छ, रहनुपर्छ, तर सरकार यही चल्नुपर्छ, सरकारको कार्यशैली बदल्नुपर्छ। अब मैले भनेको दोस्रो विकल्पमा हामी सहमत भएनौँ भने त्यो पहिलो विकल्पमा चाहिँ जैसा चल रहा है वैसा ही ठिक है, हम कभी नहीं सुध्रेंगे भन्ने हो भने हामी तेस्रो विकल्पमा जानुपर्ने हुन्छ, हामी बाहिर बस्ने भन्नुपर्ने हुन्छ।
कंग्रेसमा सरकार विरोधी नेता बढेपछि समस्यामा परेका ओलीले राजनीतिक संयन्त्रको बैठक नै बोलाए, जहाँ उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री थापा नै अनुपस्थित भइदिए। विवाद झनै चर्किएपछि सभापति देउवाले पदाधिकारी र मन्त्रीहरूको संयुक्त बैठक नै बसालेर गठबन्धनभित्र रहेका दलहरू बीचमा समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष त्यो बैठकले निकालेको छ।
पदाधिकारीको बैठक बस्यो। हामीले सामान्यतया समग्र राजनैतिक परिस्थितिमा पनि विश्लेषण गऱ्यौँ। यो शिक्षक आन्दोलनको विषयमा पनि छलफल भयो। सङ्गठनको संरचना आगामी केन्द्रीय समितिको बैठकमा लानुपर्ने एजेन्डाहरूको बारेमा पनि कुराकानी भयो। अब यसमा निर्णयभन्दा पनि अब सङ्गठन सम्बन्धी जति पनि विषयवस्तु छन्, भातृ सङ्गठनको जुन समय यो चैत्रसम्म दिएको के कति प्रगति भयो, त्यसको लागि सम्बन्धित भातृ निकायहरूसँग प्रतिवेदन मागेको छ, त्यसको आधारमा चाहिँ अधिवेशन हुन सक्ने आधार छ कि छैन भनेर त्यो हेर्छौँ। त्यसको आधारमा प्रस्ताव तयार हुन्छ केन्द्रीय समितिको लागि। त्यस्तै गरेर सरकारका सम्बन्धमा समग्रमा सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दलबीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो। जहाँ चाहिँ सुधारको आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ, त्यो कुरा हुन्छ र गराउँछौँ भन्ने नै कुरा भएको छ। होइन, यो विषयमा त अब मैले नै भन्दै आएको थिएँ, हामीले चाहिँ बाहिर राख्नुभन्दा सम्बन्धित संरचनामा राख्नु पर्यो, त्यसपछि त्यहाँबाट आएको निष्कर्षको आधारमा बाहिर बोल्नुपर्ने या नपर्ने त्यसपछि मात्रै बोल्नुपर्छ भनेर त मैले नै मुख्य रूपमा राखेका थिएँ र त्यस विषयमा उहाँहरूले आफ्नो कुरा पनि राख्नुभयो। कतिपय कुराहरूलाई अब यसरी चाहिँ जानुपर्छ भन्ने कुराहरू पनि आएको छ र हामीले भनेका कुराहरूलाई उहाँहरूले महसुस पनि गर्नुभएको छ। होइन, तालमेलको कुरा त के छ भने गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, चाहे चाहिँ प्रधानमन्त्री भएको दल नै किन नहोस्, त्यसमा समन्वयको आवश्यकता छ र सबैको कुराहरू चाहिँ समेट्नुपर्ने पनि आवश्यकता छ र नियुक्तिका कुराहरूमा पनि सन्तुलनको आवश्यकता छ। पार्टीगत एफिलिएसन भन्दा पनि प्रोफेसनल्ली डेलिभरी गर्ने मान्छे चाहिँ आउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। ती कुरा त्यसकै आधारमा सभापतिजीले भन्नुभएको छ, कुराकानी पनि हाम्रो भइराखेको छ, त्यसमा एउटा चाहिँ सहमति जुट्छ भनेर नै भन्ने कुरा भएको छ।
अर्कोतिर कंग्रेसले प्रचण्डले भनेकै आधारमा सरकार नढल्ने पनि दावी गरेको छ। प्रचण्ड प्रतिपक्षमा भएकोले सरकार ढल्दैछ भन्नु स्वाभाविक भएको कंग्रेसको ठहर छ। लामो रस्साकसी र दौडधुपले ओली सरकारमाथि नेताहरूले केही दिन अब प्रश्न नउठाउलान्, तर देखिएका तमाम समस्या, गभर्नर नियुक्ति र ओलीको कार्यशैली सुध्रिएन भने सरकार झनै आलोचित हुनेमा दुई मत छैन। हौस् त आजका लागि कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।